GTM Online TV.
Subscribe गरिदिनुहोस्।
उपमेयर त्यसैगरी कार्यकारी प्रमुखज्यूहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूले पनि तपाईहरूलाई सम्मान गर्नुहुनेछ भन्ने लागेको छ र यहाँहरूको सम्मानको लागि यहाँहरूलाई म अलिकति दुःख दिन चाहे। खदाबाट ज्येष्ठ नागरिक राष्ट्रिय दिवसको अवसरमा हाम्रा वृद्ध बुवा आमालाई मन मस्तिष्कबाट तनमन दुईजनालाई पनि हामी यो संस्थाको तर्फबाट सम्मान गर्नेछौँ। अब हामीले ज्येष्ठ नागरिक बुवा आमालाई सम्मान गरिए पश्चात सम्पूर्ण महानुभावहरूलाई, उपस्थित महानुभावहरूलाई र आजका प्रमुख अतिथि विशेष अतिथिहरूलाई संस्थाको तर्फबाट दुई शब्द स्वागत मन्तव्य राखिदिन आउनुको लागि यसै संस्थाका सदस्य श्री नारायणमान गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
यसै म्याङलुङ नगरपालिकाका उपमेयरज्यू, त्यस्तै गरेर नगरपालिका कार्यकारिणी प्रमुखज्यू, बालबालिका,
दुईजनालाई पनि हामी यो संस्थाको तर्फबाट सम्मान गर्नेछौँ।
त्यसै गरी वृद्ध विश्राम जिल्ला सङ्घका सह अध्यक्ष, वृद्ध विश्रामको तर्फबाट म हार्दिक स्वागत छु। यहाँहरू सबैमा मेरो तर्फबाट नमस्कार। साथै वृद्ध विश्रामकै तर्फबाट योभन्दा अगाडि नै आमा बुवा तथा यहाँ उपस्थित स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम।
कार्यक्रम अगाडि बढाउन लागिरहेको छु। त्यसै सन्दर्भमा हाम्रा ज्येष्ठ नागरिकहरूलाई सम्मानजनक रूपमा पालन पोषण गर्ने अथवा सेवा गर्ने हाम्रो यो जिर्खिम्ती परोपकार समाजले गाउँ गाउँ घुमेको अवस्थाहरूमा र बजारहरूमा घुमेको अवस्थामा र हाम्रो बुहारीहरूलाई मूल्याङ्कन गरिरहेको अवस्थामा हाम्रो संस्थाले केही बुहारीहरूलाई सम्मान गर्ने एउटा जमर्को गरेका छौँ। जुन सम्मानले हाम्रो पक्कै पनि हाम्रो ज्येष्ठ नागरिक बुवा आमाहरूले भावी दिनहरूमा दुःख पाउने छैनन्। भावी दिनहरूमा यहाँको बुहारीहरूबाट, यहाँको छोराहरूबाट, यहाँको शाखा सन्तानबाट माया, ममता र स्नेह पाइरहनु हुनेछ भन्ने एउटा उद्देश्यका साथ एउटा हामीले सानो सम्मान गर्न लागिरहेका छौँ। उक्त सम्मानमा छनौटमा पर्नु भएको छ यसै जिर्खिम्ती सरी म्याङलुङ नगरपालिका वार्ड नम्बर 6 निवासी जानुका गौतम। उहाँ आज सम्मानित हुँदै हुनुहुन्छ। किनकि हामी घुम्दै जाँदाखेरि बढी आमा सासू सावित्री गौतम हुनुहुँदो रहेछ। उहाँ 94 वर्षको, उहाँ अत्यन्तै अशक्त हुनुहुन्छ। दिशा पिसा पनि उहाँ लगभग जानु सक्नुहुन्न, तर पनि उहाँले यस्तो राम्रो राख्नु भएको छ, मन मस्तिष्क छुने गरी। हामीले सेवा गर्नुपर्छ, यसरी सेवा गर्नुपर्छ, हामीले भगवान खोज्नुपर्छ। यस्ता ज्येष्ठ नागरिक बुवा आमाहरूको सेवा गरेको खण्डमा पक्कै पनि हामी भगवान प्राप्त गर्न सक्नेछौँ भन्ने हिसाब किताबले उहाँले पनि सावित्री गौतम आमालाई अत्यन्तै मन मस्तिष्कबाट उहाँले सम्मानतापूर्वक उहाँले स्याहार सम्भार गर्नुभएको छ। त्यसैले उहाँलाई सम्मान गर्न लागेका रहेछौँ। त्यसै गरी अन्य एकजना हुनुहुन्छ फेरि श्री बुद्धरानी लिम्बू, उहाँको ठेगाना म्याङलुङ नगरपालिका वार्ड नम्बर 6। उहाँले पनि अत्यन्तै मन मस्तिष्क अन्तरात्मादेखि 91 वर्षका सासु आमा र 89 वर्षका ससुरालाई मन मस्तिष्क अन्तर्हृदयदेखि स्याहार सम्भार गरिरहनु भएको कुरा हामीले यो संस्थाले देखेका छौँ। त्यसैले हाम्रो संस्थाको नजरलाई यहाँले पक्कै पनि यहाँले पनि मान्नुहुनेछ भन्ने हामीले लागेको छ। त्यसैले उहाँहरू दुईजना सम्मानित हुनुहुन्छ र सम्मानित व्यक्तित्वहरू म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र उक्त सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्नका लागि आजका प्रमुख अतिथि र विशेष अतिथिबाट सम्मान गर्नको लागि विनम्र अनुरोध गर्दछु। सम्मान गर्नुभन्दा पहिले मैले यो सम्मान पत्रमा लेखिएको कुरा म पढेर सुनाउनको लागि अनुमति चाहन्छु। जिर्खिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्र, म्याङलुङ नगरपालिका 9 तेह्रथुम, स्थापना 2075, सम्मान पत्र श्री जानुका गौतमज्यू, म्याङलुङ नगरपालिका वार्ड नम्बर 6। सभ्य नागरिकको पहिचान, ज्येष्ठ नागरिकको सम्मान भन्ने मूल नारालाई आत्मसात गर्दै यस जिर्खिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्रको उद्देश्य अनुरूप तपाईँले यस आफ्नो अभिभावक 94 वर्षका बढी आमा श्री सावित्र गौतमलाई अत्यन्तै सम्मानजनक रूपमा स्याहार सुसार गर्नुभई ज्येष्ठ नागरिकप्रति गर्नु पर्ने देव कर्मलाई संस्थाले उच्च सम्मान गर्दै तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव श्री सुरेन्द्र कुमार थेगुवा, जिर्खिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्र। विशेष अतिथि श्री पार्वती सानो डाँगी, म्याङलुङ नगरपालिका उपमेयर। प्रमुख अतिथि श्री सञ्जय कुमार तुम्बाम्बे, म्याङलुङ नगरपालिका नगर प्रमुख। त्यसैगरी संस्थाका अध्यक्ष श्री भरतबहादुर सिंह जाँगु, जिर्खिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्र। यो प्रशंसा पत्र आजका प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गराइदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी ढाकाको पछ्यौरीबाट सम्मान गर्नका लागि आजका विशेष अतिथि उपमेयर पार्वती सानो डाँगीज्यूबाट सम्मान गर्दै हुनुहुन्छ तालीबाट। यो सम्मानले पक्कै पनि हाम्रो समाजमा आउँदा दिनहरूमा हाम्रा वृद्ध बुवा आमाहरूले पक्कै लागि उहाँको यो सम्मान पत्रमा लेखिएको बेहोरा पढ्न अलिकति अनुमति चाहन्छु। अनि पढौँ न। जिर्खिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्र, म्याङलुङ नगरपालिका 9 तेह्रथुम, स्थापना 2075, सम्मान पत्र श्री बुद्ध रानी लिम्बूज्यू, म्याङलुङ नगरपालिका वार्ड नम्बर 6। सभ्य नागरिकको पहिचान, ज्येष्ठ नागरिकको सम्मान भन्ने मूल नारालाई आत्मसात गर्दै यस जिर्खिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्रको उद्देश्य अनुरूप तपाईँले आफ्नो अभिभावक 91 वर्षका सासू श्री चन्द्रमाया लिम्बू र 89 वर्षका ससुरा भरतबहादुर लिम्बूलाई अत्यन्तै सम्मानजनक रूपमा स्याहार सुसार गर्नुभई ज्येष्ठ नागरिकप्रति गर्नुपर्ने देव कर्म गर्नुभएको हुँदा उक्त तपाईँको महान कार्यालय उच्च मूल्याङ्कन गर्दै तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। अरू कुरा मैले अघि नै पढिसकेँ। यति भन्दै यो सम्मान पत्र प्रदान गर्नका लागि मेयर साहबलाई अनुरोध गरेर खदाबाट पछ्यौरीबाट सम्मान गर्नका लागि आजका विशेष अतिथि उपमेयरज्यूलाई अनुरोध गरे। धन्यवाद, धन्यवाद,
अलिकति जसले स्याहार सम्हार गर्छ नि उहाँ पनि दह्रो हुनुपर्छ भन्ने हिसाबले अनि उहाँहरूको ज्येष्ठ नागरिकलाई पनि एउटा, अनि उहाँहरू जो खट्नु भएको छ उहाँहरूको लागि नि एक एकवटा हर्लिक्स उहाँहरू।
धन्यवाद। उहाँहरूको लागि सम्मान स्याहार सम्भारमा जुटिरहनुहुने ज्येष्ठ नागरिक बुवा आमाले स्याहार सम्भारमा जुटिरहनुहुनेलाई पनि हर्लिक्सको व्यवस्था भएको छ। उहाँहरूलाई भुरी भुरी धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।